हर्कजी मान्छे काग माथिको कोइली के, हर्कजी चाहिँ काग माथिको कोइली हो। पुरा राजनीतिक रूपमा हर्कजीलाई फसाउनुको लागि नै यो पुरा प्रपञ्च गरिएको थियो क्या हो। यो त साह्रै नराम्रो गर्नुभयो, साह्रै नराम्रो गर्नुभयो, असाध्यै ठुलो बेइज्जत पार्नुभयो, बेइज्जत गर्नुभयो। नेपालीहरू चाहिँ यस्तै हुन् भन्ने कुरा नेपालबाट त सन्देश गइरहेको थियो विदेशमा, विदेशमै रहेर पनि विदेशकै भूमिमा पनि तपाईँहरूले त्यस्तो गरिदिनु भयो कि देशको साख त्यस्तो नराम्रोसँगले तपाईँहरूले झारिदिनु भयो, ठिक भएन एकदम। ऊ त यहाँ जागिर खान आएका थिए, तर यता पनि कुरा मिलेन, फेरि फर्केर गए। यस्तै विभिन्न कहानीहरू चाहिँ गर्ने केही तयारी थियो कि हर्कजीको सम्मान गर्नुभन्दा पनि बेइज्जत गर्ने चाहिँ पुरा तयारी भएको थियो कि हैसियत नै केही रहन्छ। एउटा नाथे भिसा, भिजिट भिसामा धरान एउटा चाहिँ नेपालको नगर प्रमुखलाई हङकङमा भित्राउन सक्ने हैसियत पनि रहन्छ भन्ने कुराको चाहिँ यसले चाहिँ प्रमाणित गर्यो। कामको उसमा इम्प्लोइमेन्ट बेसिसमा उसले भिसाको लागि चाहिँ उसले आवेदन हालेछ। कस्तो बदमास कम्पनी होइन, कस्तो बदमास कम्पनी कि त्यसकोमा चाहिँ तँलाई जागिर खान आउँछु, हर्कजी जागिर खान आउने हो भन्ने किसिमले किराँत यायो ख्याले त्यो हिन्ज भन्ने कम्पनीलाई भनेको थियो र अनि त्यो कम्पनीले चाहिँ जागिरको लागि भनेर उसले आवेदन हालेको हो। त्यही बेलामा चाहिँ केही साथीहरूले त्यहाँ अन्तर्वार्ता क्रममा हर्कजीलाई हङकङको सम्बन्धमा सोधेका थिए, केही कुरा त्यहाँ भयो, तर के कुरा भयो त्यो कुरा बाहिर आएन कि। नमस्कार साथीहरू, सेवा सेवारो साथीहरू, यो हङकङको सम्बन्धमा हर्कजीको मैले एउटा भिडियो हेरेँ, 3 पटक कि 4 पटकै मैले त्यो भिडियो हेरेँ। अनि त्यो हेरेपछि मलाई पनि अब आफ्नो कुरा राख्न मन लाग्यो। यो के भने नि, यो हङकङको विषयमा कस्तो भइरहेको थियो भने नि, मैले जहाँसम्म कुरा सही ढङ्गले बुझेको छु, जब हर्कजी अस्ति काठमाडौँ आउनुभयो त्यो थुप्रै कामहरू लिएर, त्यहाँपछि उहाँले चाहिँ बालेनजीलाई भेट गर्नुभयो, अस्मिता राईलाई भेट गर्नुभयो, अनि थुप्रो त्यहाँ कार्यक्रम उहाँको त्यहाँ भयो नि त। अनि त्यो के अरे नगरपालिकाको विभिन्न मागहरू लिएर आउनुभएको थियो, त्यहाँको चाहिँ ओलीजीलाई पनि हर्कजीले त्यहाँ भेट्नुभयो। त्यही बेलामा चाहिँ केही साथीहरूले त्यहाँ अन्तर्वार्ता क्रममा हर्कजीलाई हङकङको सम्बन्धमा सोधेका थिए, केही कुरा त्यहाँ भयो, तर के कुरा भयो त्यो कुरा बाहिर आएन कि, त्यो कुरा बाहिर आएन। तर हङकङ भन्ने शब्द चाहिँ मेरो कानमा परेको थियो। त्यो साथीहरूले भिडियो त्यो त्यसपछि के के कुरा भयो त्यसलाई काट्नुभयो उहाँहरूले, एडिटिङ गर्नुभयो होइन। अनि त्यो कुरा भएको कुरा उहाँहरूले बाहिर ल्याउन दिनु भएन, आएन त्यो कुरा। तर हङकङ भन्ने शब्द चाहिँ ट्याक्कै मेरो कानमा परेको छ, दुईपल्ट परेको छ कि। त्यसले के बताउँथ्यो भने हङकङको सम्बन्धमा कुरा चाहिँ भइरहेको थियो त्यहाँ, तर हङकङले वास्तवमा के गर्न खोज्दैछ, कसो गर्न खोज्दैछ, के हो कुरा भन्ने कुरा त्यहाँ चाहिँ त्यति प्रष्ट भइसकेन। हर्कजी आफै पनि त्यति प्रष्ट हुनुहुन्न थियो, केही न केही त्यहाँ गन्जागोल केही न केही पक्कै भइरहेको थियो कि, त्यसले गर्दाखेरि त्यो कुरा त बाहिर त्यहाँ आउन दिइएन। केहीवटा केही न केही सङ्केत मैले पाइसकेको थिएँ कि। अनि मैले यहाँ आफ्नो स्पेसमा एकजना साथी हुनुहुन्छ राजकुमार राई, उहाँसँग पनि मैले यस विषयमा आफ्नो संशय व्यक्त गरेँ कि यस्तो यस्तो कुरा भयो, मैले हङकङ नाम सुने तर त्यसपछि केही पनि सुन्न पाइएन, पक्कै पनि केही न केही गडबड छ भन्ने मैले उहाँलाई भने। अनि त्यसको भोलिपल्ट कि पर्सिपल्ट नै हर्कजी ठ्याक्कसँगले ल हङकङ चाहिँ म यति घुम्न आउने होइन, त्यहाँ चाहिँ केही अब रकमहरू उठ्छ सुम्निया पारमा हङकङको लागि भने आउने हो, होइन भने आउँदिनँ भनेर भन्नुभयो। अनि फेरि त्यसको चाहिँ भोलिपल्टै फेरि अचानक नै अब कार्यक्रम बन्यो, बिचमा केही पक्कै पनि उहाँहरूको बिचमा कुराकानी भयो, कार्यक्रम बन्यो। अनि हर्कजीले ल 5 तारिक हो, 6 तारिक हो, 7 तारिक हो, 8 तारिक हो भनेर चाहिँ कार्यक्रम हर्कजीले त्यहाँ बाहिर लिएर आउनुभयो। त यो सबले के बताउँछ भने नि, त्यहाँ गजाङ गुजुङ गजाङ गुजुङ गजाङ गुजुङ चाहिँ भइरहेकै थियो कि एक त पैसा नै नउठ्ने त्यस्तो केही न केही त्यहाँ पक्कै भएको थियो, होइन भने हर्कजीले त्यो कुरा किन लेख्नुहुन्थ्यो, उहाँले त्यो लेख्नुहुन्न थियो कि, त्यो केही भइरहेकै थियो। अनि अब हर्कजीले त्यो लेखेपछि त्यसपछि उनीहरूले आत्तिएर होइन यस्तो होइन उस्तो होइन, पैसा उठ्छ, यहाँ यस्तो कुरा भएको छ उस्तो कुरा भएको छ, तपाईँको यति पैसा उठ्छ उठ्छ, केही न केही उनीहरूले त्यहाँ भने होला। अनि कार्यक्रम पनि उनीहरूले दियो होला, दिएपछि ल हर्कजीले ल ठिकै छ नि त भनेर भन्नुभयो। अनि त्यसपछि अब यस विषयमा चाहिँ के हुन्छ कसो हुन्छ भएको थियो। अनि ठ्याक्कसँगले अब चाहिँ मोटामोटी 90% नै जाइँदैन कि भिसाको यस्तो चक्कर छ भन्ने किसिमको कुरा आयो। हर्कजीले पनि त्यो कुरा लेख्नुभयो र अब अहिले बाकायदा भिडियो नै आयो हङकङवासीको नाममा। अनि यसले चाहिँ कस्तो अचम्म कि अब म त के गरिदियो भने नि, एक त धेरै कुराको यहाँ चाहिँ प्रश्नै प्रश्न उठेको छ कि हङकङका साथीहरूको त्यहाँ जुन संस्था छ त्यो किराँत याख्या अनि अर्को चाहिँ फेस्ट नेपाल भन्ने, धरान हङकङ मञ्च भन्ने, यिनीहरूको चाहिँ खालि संस्थाको नाम मात्रै हो कि यसको यिनीहरू संस्थाको कुनै हैसियत पनि छ कि खालि नाम मात्रैको संस्था हो, के हो? होइन, कुरा के आयो भने अब त्यो किराँत यायोखा भन्ने संस्थाले अर्को कुनै त्यो के अरे हिन्जकी के नाममा कम्पनीलाई भिसाको लागि जिम्मेवारी दिएको रहेछ भन्ने कुरा आयो। भनेपछि किराँत यायोखा भन्ने जुन संस्था छ त्यसको यति पनि हैसियत छैन कि नेपालको एउटा चाहिँ नगर प्रमुख, जल्दो बल्दो नगर प्रमुख, अहिले पुरा विश्वले हर्क साम्पाङ भन्ने बित्तिकै ए हर्क साम्पाङ भनेर चिन्छ, त्यस्तो स्तरको मान्छे हङकङमा चाहिँ बोलाउनुको लागि किराँत यायोखा भन्ने संस्थामा त्यति पनि दम छैन त। उसले आफैले नै त्यति त्यो भिसाको लागि उसले के अरे त्यो प्रक्रिया अगाडि उसले बढाउन सक्दैन थियो उसले। के हो ती प्रश्न उठ्यो। उसले अर्को कम्पनीलाई चाहिँ जिम्मा दियो, त्यो अर्को कम्पनी र यसको बिचमा फेरि सम्बन्ध राम्रो रहेनछ। हर्कजीकै बोली अनुसारले म बोल्दैछु है, सम्बन्ध राम्रो रहेछ। सम्बन्ध राम्रो नहुँदा नहुँदै पनि त्यस्तो कम्पनीलाई कहीँ दिने हो त उनीहरूले? एक त त्यो दिने होइन। अनि त्यो कम्पनीले यो चाहिँ के अरे रोजगारी एउटा कामको उसमा इम्प्लोइमेन्ट बेसिसमा उसले भिसाको लागि चाहिँ उसले आवेदन हालेछ। कस्तो बदमास कम्पनी होइन, कस्तो बदमास कम्पनी कि त्यसकोमा चाहिँ तँलाई जागिर खान आउँछु, हर्कजी जागिर खान आउने हो भन्ने किसिमले किराँत यायोखाले त्यो हिन्ज भन्ने कम्पनीलाई भनेको थियो र अनि त्यो कम्पनीले चाहिँ जागिरको लागि भनेर उसले आवेदन हालेको हो। त्यसको हिम्मत कसरी त्यस्तो भयो कि त्यसरी उसले आवेदन दिने? अनि किराँत यायोखा पनि पक्कै भन्नु नै होला, हर्कजी त नगर प्रमुख हो, mayor of Dharan, Dharan sub metropolitan भनेर पक्कै पनि भन्नु होला। भनिसकेपछि त्यो हिन्ज भन्ने कम्पनीको यति पनि कमन सेन्स त्यति पनि थिएन कि यो इम्प्लोइमेन्ट बेसिसमा कसरी गर्ने भन्ने कुरा। के हो चक्कर के? यहाँ चाहिँ निश्चित रूपमा मलाई जहाँसम्म लाग्छ केही छ र जानी बुझी नै गरेको हुनुपर्छ कि जानी बुझी होइन भने सोझो हिसाब चाहिँ नगर प्रमुख हो, धरान जस्तो चाहिँ अब सहरको विश्व प्रसिद्ध भइसकेको मान्छे हो, त्यस्तो मान्छेको लागि इम्प्लोइमेन्ट बेसिसको लागि भिसा आवेदन नै उसले कसरी गर्यो कि सुरुवात नै कसरी गर्यो, त्यो नै नहुनु पर्थ्यो, त्यो नै नहुनु पर्थ्यो कि कसरी उसले त्यो गर्न सक्यो? अनि यिनीहरूले ल यो कम्पनीले चाहिँ यस्तो गरेछ भने चाहिँ अब हर्कजी भाटो कुरा आउनु पर्यो नि त होइन। हर्कजी भाटो तपाईँको चाहिँ यहाँ यस्तो गरियो तर विभिन्न कारणले गर्दाखेरि भिजिट भिसामा गर्न सकिएन, यसमा यसरी गरियो भने चाहिँ हर्कजी भाटो कुरा आउनु पर्यो अनि हर्कजीले कुरा बुझ्नु पर्यो। प्रक्रिया त यही हो, कसै न कसैले कहीँ न कहीँबाट हर्कजी भाटो कुरा पुर्याए अथवा हर्कजीको नजिकको साथी भाटो कुरा पुर्यायो, यस्तो किसिमको चाहिँ भिसाको आवेदन भएको छ भन्ने कुरा त्यो पुर्याएको हुनुपर्छ होइन। त त्यो जसले पनि गर्यो उसमा त्यो हिम्मतै कसरी आयो भने, उसले त्यो हिम्मत नै कसरी गर्यो बाबा? इम्प्लोइमेन्ट बेसिसमा गरेको छ भन्ने कुराको चाहिँ उसले उहाँबाट जुन यो सूचना रिले गर्यो, उसले सूचना पठायो, कुन हिम्मतको आधारमा गर्यो उसले? यो त भयङ्कर भयङ्कर नराम्रो कुरा हो, भयङ्कर नराम्रो कुरा हो। कहीँ यसको पछाडि यस्तो चलखेल त थिएन कि हर्कजीलाई चाहिँ यो इम्प्लोइमेन्ट बेसिसको आधारमा भिसा आवेदन गर्ने अनि अब पैसा अब आउँछ, टन्न पैसा आउँछ भन्ने लोभ हुन्छ उता, हर्कजी जेसुकै भए पनि जान्छु भनेर आउनुहुन्छ। आएपछि अनि हर्कजी चाहिँ उता धरानको पैसा बोकेर के गरेर कसो गरेर कता कता के के लथालिङ्ग पारेर हङकङमा जागिर खान गए फलानु कम्पनीमा। यी आधिकारिक भिसामै यस्तो छ भन्ने कुरा आधिकारिक रूपमा सार्वजनिक गरेर हर्कजीलाई पुरा बेइज्जत गर्ने यो एकदम पूर्व नियोजित योजना त थिएन यो, होइन भने के हो यो? म त अचम्म लागेर आयो कि अचम्म लागेर यस्तो पनि कहीँ हुन्छ र? र त्यहाँका साथीहरू अर्को कम्पनीलाई तपाईँहरूले जिम्मा दिनुभयो त्यो भिसाको लागि, तपाईँहरूमा त्यति पनि दम छैन। एउटा नगर प्रमुखलाई त्यति गरिसकेपछि त्यो पनि धेरै पहिला कुरा है, मोटामोटी मलाई लाग्छ 7-8 महिना भइसक्यो। ब्रिटेनबाट हर्कजी यहाँ आएको केही समयपछि नै अब म हङकङ जाने भनेर हर्कजीले भन्नुभएको हो। र अस्ति भर्खरै हङकङका केही साथीहरू त्यहाँ धरान नगरपालिकामा आएर उहाँले त्यहाँ निम्तो पनि दिएका हुन्। त्यो भएको पनि निकै भइसक्यो, थुप्रै हप्ता भइसक्यो। यति लामो समयमा हर्कजीको भिसाको लागि त्यतिमा पनि त्यति पनि तपाईँहरूमा दम थिएन। एउटा राम्रोसँग ढङ्गले त्यो भिसाको चाहिँ के अरे आवेदन भर्ने, उहाँलाई भिसा दिलाउने अनि चाहिँ हङकङ बोलाउने त्यति पनि दम थिएन। र तपाईँहरूमा त हङकङका साथीहरूमा, हङकङको चाहिँ जति पनि त्यहाँको संस्थाहरू, यो तिनवटा संस्था मैले नाम सुनेको छु, किराँत यायोखा, अनि फेस्ट नेपाल र धरान हङकङ मञ्च तपाईँहरूको आपसमा एउटा चाहिँ सामञ्जस्यता, समन्वयकारी भूमिका रहेनछ भन्ने कुरा छर्लङ्ग भयो। त्यति हुन हुँदै पनि यार हर्कजी जस्तो मान्छेलाई तपाईँ त्यहाँ बोलाउँदै हुनुहुन्थ्यो एउटा कार्यक्रममा, एउटा त्यत्रो ठुलो पुरा विश्वभरि तपाईँले चाहिँ सूचना प्रवाहित गर्नुभयो। तपाईँलाई यति अलिकति पनि भएन यसले गर्दा यस्तो बेइज्जत हुन्छ भन्ने कुरा यति पनि भएन। के हो यो? पुरा एकदम पुरा आफैले आफूलाई पुरा नङ्ग्याउनु भयो तपाईँहरूले, कस्तो नराम्रोसँग नङ्ग्याउनु भयो कि तपाईँको हैसियत केही पनि रहेछ भन्ने कुरा चाहिँ प्रश्न पारो यसले। हैसियत नै केही रहन्छ। एउटा नाथे भिसा, भिजिट भिसामा धरान एउटा चाहिँ नेपालको नगर प्रमुखलाई हङकङमा भित्राउन सक्ने हैसियत पनि रहन्छ भन्ने कुराको चाहिँ यसले चाहिँ प्रमाणित गर्यो। र तपाईँको कार्यक्रममा त्यहाँ सुनेको थिएँ अक्टोबर 31 सम्म चाहिँ पैसा दिने, अक्टोबर 31 सम्म चाहिँ दिइसक्नुपर्छ, होइन भने त्यसपछि चाहिँ लिने छैन भने तपाईँहरूले चाहिँ एउटा कार्यक्रम तपाईँले त्यहाँ प्रकाशित गर्नुभएको थियो, त्यहाँ भन्नुभएको थियो। मलाई अब शङ्का लाग्न थाल्यो कि त्यो त एउटा कार्यक्रम मात्रै हो, प्रकाशित गर्ने मात्रै हो, मान्छेले चाहिँ म दिन्छु भने चाहिँ वचन मात्रै दिने हो, के थाहा नदिने पो थियो कि योजना, एउटा आश्वासन होइन, ल उसले यति उसले यति उसले यति, जस्तो ब्रिटिशकाहरूले चाहिँ पनि आश्वासन नै दिनुभएको, तर आश्वासन दिए अनुसारले उहाँहरूको पैसा आइरहेको छ, भलै पुरै आएको छैन, अझै पनि आउन बाँकी छ, तर उहाँहरूको आइरहेको छ। यता हङकङको चाहिँ एक त पैसा के अरे आश्वासन मात्रै दिने, अनि यो इम्प्लोइमेन्ट बेसिस भनेर चाहिँ यहाँ के अरे हङकङमा जागिर खान आएको थियो, पैसा त यहाँ अब मान्छेले आश्वासन दिएर पठाए, पैसा पनि दिएनन्, जागिर खाने चाहिँ अब भिसा लिएर आएको हो भन्ने त्यस्तो पारेर त्यो पुरा राजनीतिक रूपमा हर्कजीलाई फसाउनुको लागि नै यो पुरा प्रपञ्च गरिएको थियो क्या हो। यो त साह्रै नराम्रो गर्नुभयो, साह्रै नराम्रो गर्नुभयो, एकदमै कस्तो भने नि त्यो एकदम नै अपमानित, सम्पूर्ण नेपालीहरूलाई चाहिँ मतलब के अरे अपमानित हुने किसिमको तपाईँहरूको व्यवहार भयो कि म त छक्क परेँ, मैले यस्तो त सोचेकै थिइनँ यस्तो होला भन्ने कुरा। मैले त के वास्तवमा के सोचेको थिएँ भने कमसेकम हङकङका साथीहरूले ब्रिटेनको त्यो देखेर होइन, ब्रिटेनको त्यो खुङ्खार कस्तो थियो, अहो मैले जिन्दगीमा नदेखेको नथाहा भएको त्यस्तो थियो, त्यो देखेर केही न केही शिक्षा लिन्छन्, केही न केही इख लिन्छन्, त्यो लिएर त्यसको अनुसारले पक्कै पनि के अरे हङकङका साथीहरूले पनि आफ्नो इज्जत राख्ने किसिमको केही न केही राम्रो नै गर्छन् होला भन्ने मैले सोचेको थिएँ। तपाईँले त गजब गरिदिनु कि अचम्मै गरिदिनु भयो, अचम्मै गरिदिनु भयो। खै अब के भन्ने, अब मैले हर्कजीको भिडियो मैले सुनिहालेको थिइनँ, मैले भर्खर भर्खर सुने, यहाँभन्दा पहिला चाहिँ अब भिडियो आएको चाहिँ मैले थाहा पाएको थिएँ, के भएछ कसो भएछ भने पुरा पुरी मलाई थाहा थिएन। अनि भर्खरै केही समय अगाडि मैले हेरेपछि म त साह्रै नराम्रो लाग्यो, हेर्नुहोस् साह्रै नराम्रो लाग्यो। अब हङकङका साथीहरूले यदि मेरो कुरा सुन्दै हुनुहुन्छ भने हेर्नुहोस्, तपाईँले यो असाध्यै नराम्रो गर्नुभयो, असाध्यै नराम्रो गर्नुभयो। तपाईँहरूमा हैसियत छैन भने बरु नगर्नुहोस्। यत्तिकै पनि हङकङबाट विभिन्न समयमा धरानमा पैसा आइरहेको मैले थाहा पाएको छु, बरु त्यही गर्नुहोस्, सिधो कुरा के, त्यही गर्नुहोस्, त्यही नै गर्नुहोस्। तर हङकङ के अरे हर्कजीलाई हङकङमा बोलाएर के गर्न खोजेको तपाईँले, त्यो कुरा प्रश्न हुनु पर्यो। के गर्न खोजेको कि पैसै दिने भने त पैसा त यतिकै पनि पठाउँदा भइ नै हाल्छ, तर त्यहाँ बोलाइकन पनि पैसा दिन खोजेको हो भने पैसा दिने बाहेक अरू पनि केही कार्यक्रम तपाईँको हुनसक्छ नि होइन। यो हाम्रो धरानको नगर प्रमुख, यो व्यक्तिले अहिले धरानको यत्रो नाक ठडाउने काम गरिरहेको छ, इज्जत बढाउने काम गरिरहेको छ, हेर्नुहोस् यो हो हाम्रो नगर प्रमुख भनेर ठाउँ ठाउँमा त्यहाँलाई भेट गराउने, विभिन्न मान्छेहरूसँग परिचय गराउने होइन। अनि त्यो अनि त्यसले गर्दाखेरि आफू पनि अब गौरवान्वित हुने, आफू पनि खुसी हुने, आफ्नो देशको एउटा चाहिँ एकदम प्रसिद्ध नगर प्रमुखलाई परिचय गराउन पाउँदाखेरि पनि आफू त्यसै पनि आफ्नो इज्जत बढे जस्तो त्यस्तो महसुस गर्ने, त्यस्तो केही योजनाहरू न हुन्छ त्यहाँ। अरू त के हुन्छ र? ब्रिटेनका साथीहरूले पनि यही त गर्नुभयो, अरू के गर्नुभयो उहाँहरूले? त्यही गर्नुभयो। ब्रिटेनका साथीहरू हर्कजी त्यहाँ उपस्थित हुनुमा नै उहाँहरूले आफूलाई कस्तो ठुलो गौरवान्वित महसुस गर्नुभयो कि उहाँहरूले हर्कजीको परिचय त्यहाँका विभिन्न नगर प्रमुख उपप्रमुखहरूसँग चाहिँ त्यहाँ परिचय गराउँदाखेरि कस्तो खुसी उहाँहरू के अरे हुनुभएको थियो। हङकङको त त्यस्तै त्यस्तै केही होला कि, त्यही दाँजो नभए पनि आदि उदि होला कि भन्ने वास्तवमा यहाँ हामीहरूले सोचेर बसेका थियौँ। यहाँ नेपालका मान्छेहरूले, बाँकी विश्वमा भएका अरू नेपाली साथीहरूले, तपाईँहरूले त कस्तो साह्रै नराम्रो गर्नुभयो, साह्रै नराम्रो। त्यस्तो चाहिँ मतलब फितलो रहेछ तपाईँको चाहिँ समन्वयकारी भूमिका, आपसमा चाहिँ मिलेर चाहिँ के अरे काम गर्ने तौर तरिकाहरू त्यस्तो फितलो रहेछ। र तपाईँहरूलाई थाहा नै थियो होला कस्तो छ के छ भन्ने कुरा। जब थाहा नै थियो भने तपाईँले चाहिँ एउटा यो आँट नै कसरी गर्नुभयो के? आँट नै गर्नु हुँदैन थियो, किन आँट गर्नुभएको?
किचलो छ, उसँग कुरा मिल्दैन, उसँग कुरा मिल्दैन, पछि उसले के गर्छ, उसले के गर्छ, बरु यो नगरौँ, आफू किसिमले नै कतै के सहयोग गर्न सकिन्छ गरौँ, यो चाहिँ नगरौँ भने बरु त्यो चाहिँ गर्नुपर्छ, त्यो बाटो तपाईँहरूले अपनाउनु पर्थ्यो कि। अहिले भने तिन तिनवटा संस्था मिलिसकेपछि नाते एउटा भिजिटिङ भिसाको लागि पनि तपाईँहरूमा दम रहन्छ। एउटा कम्पनीले सुम्पिनु भयो र त्यो कम्पनीले कुन हिम्मतले इम्प्लोइमेन्ट बेसिस गर्यो, त्यो कम्पनीलाई कसैले न कसैले त भनो, कसैले न कसैले त पक्कै भनो, हर्क साम्पाङजीलाई यहाँ चाहिँ हङकङमा बोलाउनु परेको छ भने त्यहाँ गएर भनो, कसैले चिठी लेखो या फोन गर भने केही केही त भयो नि त होइन, व्यक्ति स्वयं नै गएर भनौँ, केही न केही त भनौँ, कम्पनीबाट पनि कुरा त पुग्यो नि त। के भनियो त्यहाँ, के भनियो? त्यो कम्पनीले त हर्कजीसँग के मतलब होइन, उसलाई त के मतलब, उसले त हर्कजीको बेइज्जत गर्ने भन्ने कुरा आएन। यतै हाम्रै साथीहरूबाटै के न के त्यहाँ बदमासी भएको हुनुपर्छ, हाम्रो साथीहरूबाट नै बदमासी भएको हुनुपर्छ कि, नभए त्यो कम्पनीलाई के मतलब? उसले त सायद त्यही इम्प्रुभमेन्ट बेसिस नै गर्न सक्थ्यो होला, गऱ्यो होला के उसले त वास्तवमा खास भन्ने भने। नभए उसले भिजिटिङ भिसामा कुनै पनि कम्पनीले जसले चाहिँ हर्कजीलाई चिनेको छैन उसले भिजिटिङ भिसामा किन बोलाउने भन्ने कुरा त आइहाल्छ। त्यस कारणले उसले इम्प्रुभमेन्ट बेसिस गरिदियो होला, होला है, म एउटा होलाको कुरा गर्दैछु, ठोक्क गरेर म भन्दिनँ। एउटा यसो हिसाब किताब गर्दाखेरि यस्तो हुनसक्छ भनेर हिसाब किताब गर्दाखेरि यस्तै यस्तै केही केही हुनुपर्छ, अरू के होला र? कि त त्यो कम्पनीमा कोही चाहिँ अब त्यस्तै हुनुपर्छ, शत्रुहरू नै बसेको हुनुपर्छ, अनि अब यताका साथीहरूले उसलाई भन्यो भने अब उनीहरूले उसले यसरी गर्छ, यसरी चाहिँ हर्कजीलाई अपमानित गर्न सकिन्छ। हर्कजीले चाहिँ यहाँ पैसा आउँछ भन्ने एउटा प्रलोभन देखाउने, यता घुमाउने उता घुमाउने भन्ने, बोलाउनु चाहिँ अनि इम्प्लोइमेन्ट बेसिसमा बोलाउने, अनि पछि गएर बाकाइदा सार्वजनिक गर्ने। हर्कजीलाई चाहिँ भिजिटिङ भिसामा शुद्ध पनि पत्याएन हङकङले, कुनै एउटा कम्पनीको शरणमा पर्नु पर्यो र इम्प्लोइमेन्ट बेसिसमा भिसाको लागि चाहिँ आवेदन गर्नु पर्यो। ऊ त यहाँ जागिर खान आएका थिए, तर यता पनि कुरा मिलेन, फेरि फर्केर गए। यस्तै विभिन्न कहानीहरू चाहिँ गर्ने केही तयारी थियो कि हर्कजीको सम्मान गर्नुभन्दा पनि बेइज्जत गर्ने चाहिँ पुरा तयारी भएको थियो कि। तर धन्न हर्कजी मान्छे कागमाथिको कोइली के, हर्कजी चाहिँ कागमाथिको कोइली हो, सक्नुहुन्न कि तपाईँहरूले नि, चतुर व्यक्ति हुन्छ, म थाहा पाइहाल्नुहुन्छ। इम्प्लोइमेन्ट बेसिसमा गर्ने बित्तिकै यस्तो हुन्छ भन्ने हुन्छ। भनेपछि तपाईँहरूले हङकङका संस्थाका ती साथीहरूले यहाँभन्दा पहिला पनि अरूहरूलाई पनि यसै गरी गर्नुभएको थियो क्या हो? प्रश्न उठ्यो कि अब अरूहरूलाई पनि गर्नुभएको थियो कि? बितेका दिनका केही चाहिँ कहानीहरू यसो खोतल्नु पर्ने अवस्था पो आयो त, गरिएको थियो कि यसै गरी गरिएको थियो होला तब न उसले मतलब फेरि पनि यो गर्ने आँट गर्यो यिनीहरूले, होइन भने कसरी हौ? बहालवाला नगर प्रमुखलाई इम्प्लोइमेन्ट बेसिसमा भिसा त्यो सोच्ने कसरी आयो कि? म त त्यो छक्क परेछु। अनि हङकङको भिसा त्यति ऊ छ, अप्ठ्यारो छ र हङकङको भिसा लिनुको लागि अमेरिका जस्तो हो र? थुप्रै नेपालीहरू गएको थाहा पाउँछु म घुमफिर गर्न हङकङ त। अहिले त हङकङ नेपालीहरू काम मात्रै गर्ने होइन, घुमफिर गर्न पनि जान्छन् मजाले। अचम्म लागेर आयो, यो त साह्रै साह्रै नराम्रो काम गर्नुभयो तपाईँले। त्यही के अरे असाध्यै ठुलो बेइज्जत पार्नुभयो, बेइज्जत गर्नुभयो। नेपालीहरू चाहिँ यस्तै हुन् भन्ने कुरा नेपालबाट त सन्देश गइरहेको थियो विदेशमा, विदेशमै रहेर पनि विदेशकै भूमिमा पनि तपाईँहरूले त्यस्तो गरिदिनु भयो कि देशको साख त्यस्तो नराम्रोसँगले तपाईँहरूले झारिदिनु भयो। ठिक भएन, एकदम ठिक भएन। अब त्यहाँ तपाईँहरूले एउटा राम्रोसँगले क्षमा याचना गर्नुपर्ने हुन्छ। मैले बुझेअनुसार चाहिँ यदि तपाईँहरूमा नैतिकता छ, तपाईँमा अलिकति पनि एउटा मनले तपाईँलाई चाहिँ धिक्कारेको छ, यो गलत भयो भन्ने तपाईँहरूलाई भएको छ भने तपाईँहरूले राम्रोसँगले राम्रो भावमा कुनै किसिमको आडम्बर नदेखाइकन एकदमै क्षम्य भावले, शान्त भावले साँच्चीकै देखियोस्, तपाईँले क्षमा माग्नुपर्ने हुन्छ सम्पूर्ण देशवासीसँग, हर्कजीसँग र हामी जस्ता व्यक्तिहरू जो चाहिँ एकदम हेरेर बसिरहेको थियौँ कि अब हर्कजी त्यहाँ जाने हुनुभयो, हर्कजीले अब त्यहाँ अब के अरे कस्तो सम्मान पाउनुहुनेछ। हर्कजीको सम्मान भनेको सम्पूर्ण नेपालीको सम्मान हो, हामीहरूको सम्मान हो भने त्यस्तो हामीले सोचेर बसिरहेका थियौँ। हर्कजीको मार्फतबाट पुरा देशको सम्मान हुनेछ, जसरी एकताका यहाँभन्दा केही समय अगाडि ब्रिटेनमा भएको थियो, त्यस्तै गरी यता पनि हुनेछ। यसरी नै नेपालले बिस्तारै बिस्तारै नेपालले विश्वको विभिन्न ठाउँमा आफ्नो पदचाप भिन्नै किसिमले राख्दैछ, होइन, एउटा इज्जतिलो कदमको पदचाप राख्दैछ भन्ने त्यस्तो हुँदै गएको थियो कि। त्यसपछि कोरिया हुन्छ होला, जापान हुन्छ होला। हामीहरूको त सोच यस्तो छ, यसरी हामी सोचिरहेका छौँ। कहीँ न कहीँबाट सुरुवात हुनुपर्छ नि त, होइन? अब देशको चाहिँ भलो हुनुको लागि हर्कजीले धरानबाट सुरु गर्नुभयो, अनि त्यो धरानको मान्छे ब्रिटेन पुग्यो। कस्तो शान, कस्तो मजा आएको थियो, छाती यत्रो भएको थियो कि यत्रो छाती भएको थियो। कुनै पनि विदेशी नागरिकको अगाडि ठ्याक्क त्यो दृश्य देखाएर ल हेर, यो हाम्रो नगर प्रमुख, धरान जस्तो सानो एउटा नगरको नगर प्रमुख, हेर यसको सम्मान कस्तो भयो ब्रिटेनमा, कुनै राजा महाराजा भन्दा कम भएन। कसरी भयो? किनभने त्यो मान्छेले यस्तो काम गर्छ, त्यो मान्छे यस्तो हो भन्ने हामीले पनि खुलेर बोल्न पायौँ, कस्तो मजा आयो हामीले पनि बोल्न। त्यस्तै अनुभूति यो हङकङको पनि वास्तवमा चाहेका थियौँ हामीले, हुन्छ कि भनेर। तपाईँहरूले त खत्तमै पारिदिनु भयो कि हङकङका साथीहरूले खत्तमै पारिदिनु भयो। कृपया तपाईँहरूले ढिलो नगर्नुहोस् र चाँडै तपाईँहरूले क्षमा याचना गर्नुहोस्। र अब त्यसको अब हर्कजीले फेरि बोलाउने कि नबोलाउने तपाईँले पुनर्विचार गर्नुहोस्। राम्ररी बोलाउने हो भने राम्रोसँगले गृह कार्य गरेर एकदम ठोकुवा। अब चाहिँ यो पहिलाको पाराले पनि हुँदैन, अक्टोबर 31 महिनाभित्र पैसा बुझाउने त्यो 6 महिना 7 महिना अब विश्वास रहेन कि खासमा भन्ने हो भने अब चाहिँ विश्वास रहेन। तपाईँले फेरि बोलाएर राम्रो गर्नुभयो भने पनि हङकङको मानिसहरूले बोल कबल गरेको पैसा चाहिँ त्यति समयभित्र दिन्छ भन्ने कुरोको विश्वासै रहेन। अब त तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले उठाउन सक्नुहुन्छ भन्ने कुराको विश्वास पटक्कै रहेन। कम्तीमा मलाई चाहिँ रहेन। ल मलाई कसैले सोध्छ भने म त यही भन्छु, मलाई विश्वास रहेन। अब मलाई विश्वास हुनुको लागि त हुनु नै पर्छ, अनि मात्रै विश्वास हुन्छ, नभए हुँदैन। ल हवस्, यति भन्न मन लाग्यो। अब क्षमा चाहन्छु, नेपाली हुँ, मातृभूमिप्रति अब माया हुन्छ, अनि कुनै एउटा व्यक्तिलाई लक्षित गरेर मैले बोलेको होइन। सबै जसले जो जोबाट यहाँ चुक भयो त्यो सबैलाई भनेको मैले। यति लामो समय लिइकन यति पुरा चर्चा परिचर्चा गरिकन पनि यसरी तपाईँहरू घरलाई घुर्लुम तपाईँहरूले चाहिँ आफैले आफूलाई झार्नुभयो। त्यो सुन्दाखेरि, त्यो थाहा पाउँदाखेरि कस्तो नराम्रो लागेर आयो कि मलाई, साह्रै नराम्रो लागेर आयो। हवस् त ल,